हाई एभ्रिवान, नमस्कार सबैजनालाई। आज मैले फेरि तपाईँहरूको लागि चाहिँ न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। आज चाहिँ मैले चाहिँ धेरै दिन पछाडिको भिडियो आउँदैछ, सायद 2-3 हप्ता नै भयो होला है मैले भिडियो नगरेको चाहिँ। म चाहिँ सकेसम्म चाहिँ भिडियो ल्याउने कोसिस चाहिँ गरिरहेको छु, तर अलिअलि अब कामहरू पर्छ होइन, यस्तो यस्तो अलिअलि काम गर्नु परिहाल्यो। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ अलिकति अब अलिकति समस्या हुन्छ नि त, त्यही कारणले गर्दाखेरि सायद मैले चाहिँ आज, के भन्छ, भिडियो चाहिँ राम्रोसँग चाहिँ राख्न नपाएको गाइज युट्युबमा। राम्रोसँग नभए पनि सुनिदिनु होला, लास्टसम्म हेरिदिनु होला है, भिडियो स्किप नगरिकन। यदि तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। म चाहिँ त्यस्तो धेरै उ गर्दिनँ कि ल्याङ फ्याङमै हिँडिदिन्छु। ल गाइज, म गएँ ल, बाई। ओ घाम लागिरहेछ हेर्नु, घाम लागिरहेछ होइन। मैले धेरै दिन पछाडि यस्तो भ्लग गरेको, बाबा लाज लाज लागेर आउँदो रहेछ। जस्तो भयो नि जे भयो नि तपाईँहरूले चाहिँ हेरेर साथ दिनु होला, माया गरिदिनु होला। आजको दिन यस्तो रमाइलो भइरहेछ कि होइन, हुनेवालामा छ। माथिबाट सिर्जनाहरू आउँदैछ, सिर्जना, लिजा होइन, अन्जु, सन्जु, के अरे सीमा कुमारी, सब कुमारी नै कुमारी चाहिँ आउँदैछन्। तिनीहरूलाई हामीले चाहिँ अब कुरेर बसिरहेको यहाँनिर। अनि कुरिसके पछाडि तिनीहरू आइसके पछाडि चाहिँ हामी पनि जाने। ए नकरा भाइ, सटर भाइ, नकरा है सटर भाइ। अनि त्यही हो, अब हामी जाँदैछौँ। यस्तो गर्मी छ, त्यही भएर मैले चाहिँ अब यस्तो यस्तै भइहाल्यो, लफङ्गातारले हिँडिरहेको छु म चाहिँ। अब त्यही हो, अब एउटा टुकटुकमा कतिजना चाहिँ अटिन्छ हो भन्ने कुरा चाहिँ मलाई यहाँ दिमाग खाइरहेछ। त्यही हो ल, अहिलेको चाहिँ अब अलि धेरै दिन पछाडिको चाहिँ भ्लग आयो होला है मेरो, साथै ठ्याक्कै ठ्याक्कै छ, 2 हप्ता 3 हप्ता पछाडि चाहिँ आयो मेरो। केही छैन गाइज, हेर्दै गर्नु होला, बस्दै गर्नु होला, हेर्दै हेरिबस्नु, कुरिबस्नु। मेरो भ्लग चाहिँ समय समयमा आउँछ होइन, रेगुलर आउँदैन, विकली चाहिँ एकचोटि चाहिँ आउँछ आउँछ है त। ल अब यस्तै छ, काम गर्नु परिहाल्यो, खानु परिहाल्यो होइन, सुत्नु परिहाल्यो, यस्तै गरेर दिन बितिरहेछ। तपाईँहरूको कस्तो बितिरहेछ? सकभर राम्रोसँग बितोस् भन्ने है चाहना मेरो। अनि यहाँ हिरुनीको इन्ट्री भइसकेको छ ऊ, हिरुनी त अब जान लागिसकिन्। त्यही हो गाइज, ल पछि तलतिर गएर भेट्ने म त। अहिले चाहिँ यहाँनिर यस्तो राम्रो शीतल छहारीमा बसिरहेको छु। मेरो साथीहरूलाई चाहिँ तल जानले चाहिँ एकदम थकान भएको कारणले चाहिँ म पनि अब जानुपर्ने हुन्छ। सो म पनि जान्छु अहिले ल। भाग्नु भाग्नु। दिदीहरू भाग्नु न एकचोटि सबजना। ल उनीहरू पनि रहेछ त। नमस्ते। अफिसमा हुँदा यहाँको छ। एक एकजना गरेर नाचे। ल अहिले चाहिँ कबड्डी गेम चाहिँ हुन लागेको छ है दिदीहरूको।
अब यताको फर्स्ट है। कबड्डी नै। ल ल ल, स्टार्ट। आउट भयो। बच्यो, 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 जाऊ। ल। भयो, भयो, भयो। भयो, भयो। कबड्डी, कबड्डी भन्नु न। आउट भयो। फाइनली उहाँहरूले जित्नुभयो कबड्डी चाहिँ। मेरो क्यामेराम्यान चाहिँ यता छ। क्यामेराम्यान चाहिँ यता छ है मेरो आजको। ए, भले यार। कस्तो छ गाइस? कमेन्ट बिलो डाउन है।
गाइज, ल अहिले चाहिँ हामीले खाजासाजा पनि हल्का फुल्का खाइसकेको छौँ। अनि हेर्नु न, अब यहाँनिर सबजना आफ्नो आफ्नो तालमा छन्। अनि म पनि आफ्नै तालमा छु। अनि त्यसपछि त्यही हो लु। अब म मेरो गाउँ देखाउँछु त तपाईँहरूलाई ल। रक क्लाइम्बिङ चाहिँ तपाईँको तल, यहाँनिर तल्लोपट्टि हो। अनि मेरो मामा घर पनि यहाँनिर मुनि हो क्या। अनि त्यसपछि मेरो गाउँ चाहिँ उयो हो है गाइज चाहिँ यो हो है। तपाईँहरूलाई म देखाउँछु, यो चाहिँ मेरो गाउँ है, म जन्मेको गाउँ चाहिँ यही हो। अनि यो तामाकोसी नदी भइहाल्यो। अनि त्यसपछि यहाँबाट सिधा जान्थ्यो है पहिला हामी दोलखा पढ्नलाई, टक्क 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 जान्थ्यौँ होइन त भन् शान्ति। अनि हामी बिस्तारै जानुपर्ने हुन्छ। ल बाई बाई मेरो गाउँ, मेरो गाउँहरू, मेरो मामा गाउँ यता हो कि यहाँनिर हो कि। उफ, ठ्याक्कै यो हो क्या मेरो मामा गाउँ, मेरो गाउँ यो भइहाल्यो। गौरीशङ्कर हिमाल यहाँबाट देखिएन अहिले। अनि त्यही हो, यो चाहिँ देखिएको चाहिँ बैतेश्वर गाउँपालिका, वडा नम्बर चाहिँ खै थाहा भएन। ए मान्छेको त ग्रुप ग्रुपमै छन् यहाँ त। ल ल चलिदिने है त ल, अब जाम जाम जाम। सेकेन्डचोटिको खा। गाइस, अहिले चाहिँ हाम्रो चाहिँ यहाँ साथीहरूको चाहिँ डान्स कम्पिटिसन चलिरहेको छ, हेर्न सक्नुहुन्छ।
गोलो गरे गोलो।
कति धेरै ए ठिक छ। अब टिकटकको तयारीमा छ है, यस्तो छ है, रेडी हुँदैछ। अझै गर्नु रे है। ए यही हो है टिकटक चाहिँ, के हो यो टिकटक ना।
मलाई हेर्नु त, म त ठोकिनु गएको थिएँ।
रमाइलो पनि भइरहेछ।
के भयो भन्दाखेरि चाहिँ अहिले चाहिँ हावा चलेको छैन, अनि कस्तो आनन्द आइरहेछ। तपाईँहरू पनि आएर यहाँनिर पिकनिक स्पोट पनि हो, आउनु है।
पिकनिक या के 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 हो, एकदमै रमाइलो ठाउँ छ क्या यहाँ चाहिँ होइन, यस्तो आनन्दको ठाउँ छ। अनि यहाँ चाहिँ एउटा मात्र रुख छ कि, अनि यसको एउटा रुखको एउटा उस पनि छ भन्थ्यो, तर थाहा छैन।
मजा आयो, उफ्रिनु त आउँदैन तर मजा आउने रहेछ एकछिन त।
खाना आएन।
भात खाऊ भात।
यो पिपलको गेडा खसाइदियो अघि। तिम्रो लिएर आएको मिठो थियो अस्ति।
गाइज हेर्नु न, यत्रो ठुलो चौर छ के, तपाईँहरू पनि आएर होइन इन्जोय गर्न सक्नुहुनेछ है। यहाँनिर चाहिँ यो रुख छ एउटा ठुलो, अनि अहिले चाहिँ हेर्नु न पालुवा पनि पलाएर कस्तो राम्रो भएको छ। ए राम्रो छ नि। यता चाहिँ चरीकोट हो के, चरीकोट हो। ए हाई गाइस, आज चाहिँ हामी मजाले घुम्यौँ, खायौँ होइन, मजाले मिठो मिठो कुराहरू पनि खायौँ। पछाडि देख्न सक्नुहुनेछ तपाईँहरूले चाहिँ होइन, एउटा सिङ्गल ट्री छ है। यो चाहिँ हाम्रो दोलखामा रहेको एक मात्रै ठाउँ हो। कस्तो राम्रो छ, पिसफुल छ। तपाईँहरू पनि आएर चाहिँ यो ठाउँलाई चाहिँ भिजिट गरिदिनु होला। त्यसरी मैले चाहिँ दुईवटा हात जोडेर चाहिँ हार्दिक विनम्र अनुरोध गर्दछु। अनि त्यस पछाडि चाहिँ आज मैले लङ टाइम पछाडि चाहिँ मैले भिडियो लिएर आएको छु। तपाईँहरूले जस्तो भए नि, नराम्रो भए नि, राम्रो भए नि अन्तिमसम्म हेरेर चाहिँ साथ दिनुहुनेछ भनेर मैले एकदमै विश्वासका साथ बसेको छु। अनि अब यस्तो हुन्छ, अब एउटा छोरी मान्छे हो नि त, अब डेली भ्लग पनि ल्याउन सकिँदैन। अब हामी त भर्खरै भर्खरैको युट्युबर हौँ छ हो नि त। अब त्यो ठुलो ठुलो युट्युबरहरूले पनि यसरी नै त गरेर भिडियोहरू बनाएर पोस्ट हालेको हुन्छ नि त। मलाई त खासै अलिकति राम्रोसँग एडिट पनि गर्न जान्दिनँ, र पनि यसो मेरो चाहिँ मेमोरीको हुन्छ, मेमोरीको लागि हुन्छ भनेर चाहिँ मैले पछिसम्मको लागि यसो हेरेर फेरि आफ्नो होइन विगतको कुराहरूलाई चाहिँ रिकल गर्न पाउँछु भनेर चाहिँ मैले चाहिँ यतिको चाहिँ गरे हो। अनि तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ, मैले भिडियोहरू बनाइरहेको छु है। अब मिलेसम्म म हप्तामा एकचोटि चाहिँ भिडियो ल्याउने कोसिस गर्छु। तपाईँहरूको माया साथ सपोर्ट चाहिँ यसरी नै दिइराख्नु होला होइन। अनि अहिले त घाम लागिरहेको छ कि गाइस होइन, यस्तो यताबाट घाम लागिरहेको छ, मलाई सुत्दा सुत्दा मन लागिसक्यो होइन। अनि सुतेर यसरी सुत्छु, अनि रातभरि पनि सुत्छु, दिनभरि नै सुत्छु, सुतेको सुतै गर्छु। अनि मेरो काम भनेको सुत्ने, खाने, उठ्ने, फेरि बस्ने भएर अनि यसो कतै पनि जान पाउँदिनँ। अब हामी छोरी मान्छे हो, अब कहाँ जानु, कोसँग जानु, यस्तो हुन्छ नि त। अनि बल्ल बल्ल स्याटरडे मिल्छ, अनि बल्ल अनि साथीहरूसँग मिलेर चाहिँ यहाँ आएको। आज चाहिँ हामी ड्राई पिकनिकमा हामीले चिकन रोस्ट पनि खायौँ, चटपटे पनि खायौँ, खरबुजा पनि खायौँ, चिसो पनि खायौँ, कोक पनि खायौँ, पानी पनि खायौँ, अरू के खायौँ, म्याङ्गो पनि खायौँ, एप्पल पनि खायौँ। सबै कुराहरू चाहिँ एकैचोटि चाहिँ खाएनौँ, किनभने एकैचोटि खाँदा चाहिँ अब ओभरडोज हुन्छ भनेर क्या। त्यही भएर केही समयको के अरे बनाएर चाहिँ यसरी चाहिँ खानेकुराहरू चाहिँ कस्तो आइरहेको छ है। ल एकचोटि अब यस्तै छ, इन्जोय गर्नु होला। बाबु भ्लगलाई सपोर्ट गर्नु पऱ्यो कि, अलि पऱ्यो कि, माया देखाउनु पऱ्यो कि, माया देखाउनु पऱ्यो बाबु भ्लगलाई है। अब बिस्तारै बिस्तारै ग्रो हुन्छ है। मैले नि त्यो 81 बनाइरहेको छु नि त, अब बिस्तारै ग्रो हुन्छ नि त। 81 अब माथि टपमा त कसरी पुगिन्छ होइन, कोही पनि पुगिँदैन नि त। सुरु सानो लेभलबाट त गर्ने हो नि त भनेर मैले बिस्तारै बिस्तारै बनाइरहेको छु गाइस। ल अब हामी जान लाग्दैछौँ।
ओ यो यसरी राम्रो आउँछ अब जानु त्यहाँ बस।
दामी आएर